कस्तो भइरहेछ बीबीएस थर्ड इयरको running class with Subisu Education Center है। ठिक छ, थ्योरीको लागि चिन्ता गर्नु पर्दैन। प्र्याक्टिकल सब्जेक्ट दुईटा छ, त्यसलाई पनि दुईटा भन्न मिल्दैन, एउटा जस्तै मानौँ, जस्तै ट्याक्सेसन इन नेपाल र फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने सब्जेक्ट छ, त्यसमा पनि 50 मार्क्सको, उसमा पनि ट्याक्सेसनमा पनि 50 मार्क्सको थ्योरी सोध्छ, फाउन्डेसन अफ फाइनेन्सियल सिस्टममा पनि 50 मार्क्सको थ्योरी सोध्छ। आजको भिडियोमा हामी अब हरेक स्टुडेन्टलाई के लाग्यो होइन, सुबिसीले त हरेक इन्डिभिजुअल च्याप्टर वाइज पढाउँदै पढाउँदैन, यसले बुझाउँदै बुझाउँदैन भन्ने स्टुडेन्टलाई चाहिँ अब चाहिँ सुरु गरौँ न त, सुबिसी एजुकेसन सेन्टरमा फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमबाटै सुरु गरौँ न त, च्याप्टर 1बाटै सुरु गरौँ, के छ र है। तर स्टुडेन्टलाई पनि एउटा के खुबी हुनु पर्यो भने चाहिँ सुबिसीसँग पढ्दैछु भने चाहिँ मेरो 90 त स्योर गर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ हुनु पर्यो है। सुबिसु एजुकेसन सेन्टर मिस्टर सुनिल थापासँग पढिरहेको छु भने चाहिँ एफआइएममा 90 त मजाले गर्छ भन्ने एउटा ढुक्क भएर बस्नुहोस्। फेरि ढुक्क भएर यसरी मजाले बस्नुहोस्, कलम नसमात्नुहोस् भनेको होइन। त्यसमा के हुनु पर्यो, तपाईँहरूको पनि हार्ड वर्किङ हुनु पर्यो 1 नम्बर, डिसिप्लिन हुनु पर्यो 2 नम्बर, र टाइम म्यानेज गर्न सक्नु पर्यो 3 नम्बर। यो कुराहरू चाहिँ सधैँ निरन्तर हुनु पर्यो एउटा स्टुडेन्ट लाइफमा हुनुहुन्छ भने चाहिँ। सुबिसीले हरेक इम्पोर्टेन्ट क्वेसन दिन्छ, स्टुडेन्टले के गरिदिनु पर्यो, त्यसलाई पढिदिनु पर्यो। अब आज चाहिँ मैले फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको बारेमा ल्याउन गइरहेको छु। आज हामी च्याप्टर 1 र च्याप्टर 2 इन्डिभिजुअल्ली हेरौँ, के रहेछ, के पढ्नुपर्छ र के के इम्पोर्टेन्ट रहेछ र पास्टमा के के सोधिसकेको छ, त्यो कुराहरूको बारेमा आज म यो भिडियोमा आफू डिस्कस गर्दैछु। हरेक दिन यसरी नै हामी 3 दिन क्लास, 3 दिन एफआइएम मसँग जोडिनुहोस्, 3 दिनमा 90 प्लस ल्याउने क्वेसनहरू हामीले डिस्कस गरिसक्छौँ। यो 100% मैले ट्रस्ट दिएँ तपाईँहरूलाई। अब अरू बाँकी काम कसले गर्नु पर्यो, तपाईँहरू आफूले गर्नु पर्यो। च्याप्टर 1 इन्ट्रोडक्सनमा जाउँ न त, के रहेछ इन्ट्रोडक्सनबाट, खै हेरौँ न त एफआइएममा के रहेछ इन्ट्रोडक्सनबाट, फाउन्डेसन अफ फाइनेन्सियल सिस्टममा एकचोटि अध्ययन गरौँ त। अब धेरै स्टुडेन्ट कस्तो हुनुहुन्छ भने चाहिँ अलिकता त्यो आउट अफ कन्सेप्ट हो कि अरू च्यानल थ्रुबाट पढिराख्नु भएको छ कि के गरिराख्नु छ, I don't care about it, but सुबिसीमा आउनुहुन्छ भने चाहिँ त्यो कन्सेप्ट क्लियर छ है। लाइफमा स्माइल हुनु पर्यो 1 नम्बर, खुसी हुनु पर्यो कि मैले पढ्दैछु, बीबीएस पढ्दैछु भन्दाखेरि अलिक इच्छुक लागेर पढ्नु पर्यो क्या, खुसीले पढ्नु पर्यो, रमाइलो गरेर पढ्नु पर्यो, इन्जोय गरेर पढ्नु पर्यो। मैले त भन्दैन हरेक स्टुडेन्टलाई 10 घन्टा पढ्नुहोस्, 15 घन्टा पढ्नुहोस् भन्ने कसैलाई भन्दैन, दिनको 5 घन्टा it's enough for the Subisu Education Center. पढ्ने तरिका हुनु पर्यो, के आउँछ इक्जाममा, कसरी लेख्नुपर्छ, तरिका हुनु पर्यो। खालि ए पढाएको छ क्वेसन, भएभरको क्वेसन डिस्कस गरेको छ, भएभरको प्र्याक्टिस ओल्ड is gold पढाएको छ, यो गरेको छ, बुकको हेरेको छ, किन? सम्झिँदा न हाँसो लाग्छ मलाई कति स्टुडेन्ट देखेर, किन, वाइ, के को लागि गरिराख्नु छ त्यो 90 प्लस ल्याउन या 100मा 100 ल्याउन? त्यति धेरै मेहनत गर्नु पर्दैन बीबीएसमा। राम्रोसँग बुझेर, कन्सेप्ट बुझेर टाइपका क्वेसनहरू डिस्कस गरे पनि 90 गर्छ एफएममा। सो च्याप्टर 1 इन्ट्रोडक्सन जाऊँ। अब मैले भनिरहेको छु है, सुन्नुहोस् मजाले एकचोटि सुनिदिनुहोस् के पढ्नुपर्छ, यसको सोल्युसन तपाईँहरूले पाउनुहुन्छ, पिडिएफ फाइलले पाउनुहुन्छ तपाईँले ग्रुपमा, तर के पढ्नुपर्छ हामीले त्यो बारेमा सुनिदिनुहोस् अहिले भिडियोमा। कन्सेप्ट अफ फाइनेन्सियल सिस्टम पढ्नु पर्यो एउटा, बढी सोध्छ meaning. Components of financial system with reference to the Nepalese financial सिस्टममा कम्पोनेन्ट्सहरू के के छ, तत्त्वहरू फाइनेन्सियल सिस्टमको, यो कुराहरू पास्ट क्वेसनमा पनि धेरै सोधिसकेको छ। त्यसपछि अहिले हाम्रो नेप्लिज फाइनेन्सियल सेक्टरमा फाइनेन्सियल सिस्टमको स्ट्रक्चर बनावटहरू कस्तो छ, कसरी डिभाइजन गरेको छ हाम्रो अहिले फाइनेन्सियल सिस्टमहरू नेप्लिज कन्सेप्टमा चाहिँ, त्यो कुराहरू पढ्नु पर्यो। यदि कुनै पनि ट्रान्सफर गर्नु पर्यो अर्थात् क्यापिटल एलोकेसन भन्छ, अब अर्थात् तपाईँलाई क्यापिटल ट्रान्सफर भन्छ, त्यो कुराहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि हामीले के के प्रोसेसहरू चालु गर्नुपर्छ त्यो कुराहरू पढ्ने हो च्याप्टर 1 मा।
र अर्को मेन कुरा, हरेक चोटि पास्ट क्वेसनमा लङ क्वेसन 10 मार्क्समा सोध्ने क्वेसन भनेको function and role of financial intermediaries in financial system, त्यसको भूमिका के छ, त्यसको कार्य के छ फाइनेन्सियल इन्टरमिडिएट्सहरूको फाइनेन्सियल सिस्टममा, त्यो कुराहरू रिपिटेड पास्टमा सोधेछ। यति क्वेसन 5वटा टपिक हो, 10 मार्क्स तपाईँहरूको हातमा छ। यसको सोल्युसन चाहिँ तपाईँले PDF file Viber group of Subishi education सेन्टरको एफआइएम ग्रुपमा पाउनुहुन्छ, नेपाली इङ्ग्लिस दुइटै, चिन्तै नगर्नु पर्दैन। 10 मार्क्सको पढ्यो। च्याप्टर 2 जाउँ, financial instrument and interest rate. Sir white बोर्डमा लेखेर गर्दैन, किन गर्नु पर्यो त्यति दुःख, किन के को लागि दुःख गर्दै हुनुहुन्छ? फाइनेन्सियल इन्स्ट्रुमेन्टबाट पनि कहिलेकाहीँ थ्योरी सोधिदिन्छ। जस्तै थ्योरीमा यदि फाइनेन्सियल इन्स्ट्रुमेन्टबाट थ्योरी सोध्यो भने चाहिँ कन्सेप्ट अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो, त्यसको कार्य के छ, त्यसको प्रकार टाइप्सहरू के के छ, त्यो कुराहरू बारेमा सोध्छ। मनी मार्केट र क्यापिटल मार्केटमा फरक के भेटाउन सक्नुहुन्छ त्यो बारेमा तपाईँलाई सोध्छ। र फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू अहिले नेप्लिज फाइनेन्सियल सिस्टममा के के छ, त्यसको इन्स्ट्रुमेन्टहरू के के छ, त्यो कुराहरू तपाईँलाई च्याप्टर 2बाट सोध्न सक्छ यदि फाइनेन्सियल इन्स्ट्रुमेन्टबाट क्वेसन सोधेपछि। अब इन्ट्रेस्ट रेट त अब बिबिएस फोर्थ इयरको स्टुडेन्टलाई पनि भन्छु म, त्यहाँ यदि तपाईँहरू पढ्नु भएको छ र फाइनेन्समा ग्याप ब्याक लागेको छ भने चाहिँ उहाँहरूले त इजिली नै इन्ट्रेस्ट रेट तपाईँहरूलाई सजिलो लाग्छ, किनभने चाहिँ हामीले इन्ट्रेस्ट रेटको बारेमा फोर्थ इयरमा धेरै बेसिक कुराहरूबाट हामीले लिएर हरेक क्वेसनहरू इन्डिभिजुअली डिस्कस गरेको थिएँ। त्यसले गर्दा अहिले नै भन्छु बिबिएस थर्ड इयरको स्टुडेन्टलाई इन्ट्रेस्ट रेट जुन च्याप्टर तपाईँहरूको च्याप्टर 2मा छ राम्रोसँग पढिदिनु होला यहीँ, नत्र भने यसले भोलिको दिनमा फेरि पनि तपाईँले बेसिकबाट नै तपाईँहरू फोर्थ इयरमा पढ्नुपर्छ। त्यसले गर्दा अहिले नै बेसिक राम्रोसँग पढ्नुहोस्, बरु नोट्स बनाउनुहोस्, अहिले नै कपी बनाएर राख्नुहोस्, इम्पोर्टेन्ट क्वेसन छ अहिले नै राख्नुहोस्, त्यही इम्पोर्टेन्ट क्वेसन भोलिको दिनमा फोर्थ इयरमा सोध्ने हो। आजै राख्नुहोस् त्यो क्वेसन गरेर प्र्याक्टिस गरेर कि फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको यो इन्ट्रेस्ट रेटको च्याप्टर भोलिको दिनमा फोर्थ इयरमा पनि सेम छ भनेर अहिले नै हेडिङमै लेख्नुहोस् र त्यसको बारेमा अहिले नै नोट्स बनाएर राम्रोसँग राख्नु, भोलिको दिनमा फोर्थ इयरमा यही नोट्स म पढ्छु भनेर त्यो राख्नुहोस्, जे कुरा मैले दिएको छु। अब इन्ट्रेस्ट रेटमा के छ इम्पोर्टेन्ट कुरा भनेको दुईटा कुरा थाहा हुनु पर्यो इन्ट्रेस्ट रेटमा, दुईटा कुरा। एउटा त तपाईँले इन्ट्रेस्ट रेट निकाल्न थाहा हुनु पर्यो, अर्को भनेको तपाईँले एक्सपेक्टेसन थ्योरीको बारेमा थाहा हुनु पर्यो। यति दुईटा कुरा थाहा भयो भने चाहिँ 10 देखि 15 मार्क्सको प्र्याक्टिकल क्वेसन फिक्स तपाईँको हातमा छ। अरूले के भन्छ कस्तो गर्छ I don't care, but interest रेटमा थाहा हुने भनेको दुईटा कुरा, एउटा इन्ट्रेस्ट रेट निकाल्न, एउटा एक्सपेक्टेसन थ्योरी निकाल्न। इन्ट्रेस्ट रेट निकाल्न के थाहा हुनु पर्यो, इन्ट्रेस्ट रेटमा पनि दुईटा कुरा थाहा हुनु पर्यो भित्र, एउटा चाहिँ ट्रेजरी बोन्डको बारेमा थाहा हुनु पर्यो, एउटा कर्पोरेट बोन्डको थाहा हुनु पर्यो। ट्रेजरी बोन्डमा कहाँसम्म जान्छ, एमआरपीसम्म जान्छ कि लिक्विडिटी रिस्क प्रिफरेन्स जान्छ कि, त्यो कुराहरू थाहा हुनु पर्यो मेन कुरा। कर्पोरेट बोन्डमा के के जान्छ त्यो कुराहरू थाहा हुनु पर्यो। यति कुरा थाहा भएपछि इनफ, तपाईँलाई पर्दैन, अरू केही पनि हेर्नु पर्दैन इन्ट्रेस्ट रेटमा। जस्ट क्वेसनको प्याटर्न हेर्ने, त्यो चाहिँ मैले तपाईँहरूलाई भाइबर ग्रुपमा राखिदिन्छु, त्यहाँ गएर प्र्याक्टिस गर्ने त्यस्तो टाइपको क्वेसनहरू। इक्जाममा कुन क्वेसन बढी सोधिरहेको छ त्यस्तो टाइपको क्वेसनहरू हामीले प्र्याक्टिस गर्छौँ। त्यसले गर्दा इन्ट्रेस्ट रेटमा मैले भने इन्ट्रेस्ट रेट निकाल्न सिक्नुहोस्, के स्टार प्लस आइपीको फर्मुला प्लस एमआरपीको formula plus LRP plus DRP. LRP र डिआरपी कहाँ जान्छ तपाईँको? कर्पोरेट बोन्डमा जान्छ। ट्रेजरी बोन्डमा तपाईँको जस्ट कहाँसम्म जान्छ? एमआरपीसम्म मात्रै जान्छ। त्यस्तै गरेर हाम्रो के हुन्छ एक्सपेक्टेसन थ्योरीमा हाम्रो एजम्पसन के छ भने चाहिँ हामीले ट्रेजरी बोन्ड चाहिँ हामीले लिँदैनौँ भन्ने एजम्पसन छ हो। एमआरपी हाम्रो के हुन्छ? माइनस हुन्छ। यदि तपाईँहरूलाई क्वेसनमा एमआरपी दिएछ भने चाहिँ हामीले के गर्छौँ? लेस गरेर चाहिँ एक्सपेक्टेसन थ्योरीमा फर्मुला राखेर निकाल्छौँ, टिकेएनको फर्मुला हामीले त्यसमा राख्छौँ। त्यति कुराहरू मात्रै हो। त्यसैले अब अरू बाँकी क्वेसनहरू चाहिँ हामी सबै ग्रुपमा डिस्कस गर्छौँ। मैले चाहिँ जस्ट च्याप्टर 1 र च्याप्टर 2 मा हामीले के के पढ्ने त्यो कुराहरू बारेमा तपाईँहरूलाई मैले जानकारी दिइहालेँ र सबै सोल्युसनहरू तपाईँहरूलाई चाहिएको छ भने चाहिँ आउनुहोस् भाइबर ग्रुप अफ सुबिसी एजुकेसनको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टममा तपाईँले पाउन सक्नुहुन्छ र राम्रोसँग पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। हामी यसरी नै च्याप्टर वाइज इन्डिभिजुअली डिस्कस गर्छौँ र त्यसैले हरेक स्टुडेन्टलाई भन्छु बी पोजिटिभ भएर सुबिसी एजुकेसन सेन्टरमा आउनुहोस् र बी पोजिटिभ भएर यहाँले स्कोर राम्रो लिएर तपाईँहरू बाहिर निस्किनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। चाँडै नै च्याप्टर 3 लिएर तपाईँहरू माझमा उपस्थित हुनेछु। हेल्दी रहनुहोस्, खुसी रहनुहोस् भन्दै have a good day, take care, bye bye.